काठमाडौँको पुरानो बानेश्वर स्थित राजधानी मोडल कलेजको परिचय अन्य कलेजको भन्दा फरक छ। यस कलेजले कक्षाको पढाइसँगै व्यावहारिक ज्ञान पनि प्रदान गरिरहेको छ। पोखरा विश्वविद्यालयबाट 2013मा सम्बन्धन प्राप्त गरी सञ्चालनमा आएको राजधानी मोडल कलेज विद्यार्थीको प्रमुख रोजाइमा पर्छ। यसको कारण हो कलेजले प्रदान गरिरहेको गुणस्तरीय शिक्षा र व्यावहारिक ज्ञान। जस अन्तर्गत राजधानी मोडल कलेजले शुक्रबार BHM practical English breakfast and carving session सम्पन्न गरेको छ। कक्षा कोठामा सिकेका कुरालाई व्यवहारमा उतार्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको कलेज प्रशासनले जनाएको छ। कलेजका BHM अध्ययनरत 40 जना विद्यार्थीहरूले इङ्ग्लिस ब्रेकफास्ट एन्ड कार्भिङ सेसनमा सहभागिता जनाएका थिए। कार्यक्रममा सेफ पदम आले मगरले राजधानी मोडल कलेजका विद्यार्थीहरूलाई विभिन्न प्रकारका खानेकुराहरूको परिकारबारे जानकारी गराएका थिए। इभेन्टमा सहभागी विद्यार्थीले कलेजले गरेको कार्यक्रमबाट आफूलाई धेरै कुरा सिक्ने अवसर मिलेको बताए। उनीहरूले व्यवहारमुखी शिक्षा पाएको भन्दै कलेजलाई धन्यवाद पनि ज्ञापन गरे। पढ्दै र काम सिक्दै जाँदा भविष्यमा अन्य काम गर्न सजिलो हुने विद्यार्थीहरूको बुझाइ छ। विद्यार्थीहरूले आफूले तयार पारेको विभिन्न परिकारको बारेमा पनि कार्यक्रममा सहभागीलाई जानकारी गराएका थिए। सुनौ कार्यक्रममा सहभागी केही विद्यार्थीहरूको अनुभव।
हामीहरू सबै विद्यार्थी मिलेर आज चाहिँ हामी कार्भिङ स्किलहरू इन्हान्स गरिरहेछौँ। यहाँ सबै कार्भिङ स्किलहरू देखाउँदै हजुरलाई कोल्ड कटहरू सबै इन्हान्स गर्दै किचनबाट पनि धेरै हाम्रो आजको इङ्ग्लिस ब्रेकफास्टलाई मेनली फोकस गरेर त्यसकै बुफे राखेका छौँ हामीले।
राम्रो सपोर्टिभ इन्भाइरोमेन्ट छ, जहाँ चाहिँ फुल्ली चाहिँ हाम्रो प्र्याक्टिकललाई मात्र फोकस दिएर चाहिँ विद्यार्थीको नलेज चाहिँ इन्हान्स गर्नमा चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट र सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ आरएमसी राजधानी मोडल कलेजले। And we are always grateful towards this institution and thank you for being with us always forever, and we are proud to being RMC student. Thank you.
राजधानी मोडल कलेजमा चाहिँ आज हामीले बुफे सिस्टम राखेको छौँ। यो चाहिँ इङ्ग्लिस बुफे सिस्टम हो र हामी चाहिँ सर्भिस, बेकरी अनि किचन मिलेर यो सेटअप गरेको छौँ। अनि हाम्रो कलेजले यो सेटअप गर्दाखेरि चाहिँ हामीलाई भोलि पर्सि एकदमै पछि फ्युचरमा चाहिँ एकदम धेरै सहज हुने भएकोले हाम्रो सरहरूले मिलेर हामी सबैजना मिलेर यो सेटअप गरेको छौँ। I hope कलेजले अझै पनि बिस्तारै अझै पनि यस्तै यस्तै सेसन्सहरू, प्र्याक्टिकल्सहरू राखेर अझै पनि बिस्तारै हामीलाई इजी बनाउनुहुन्छ होला भन्ने आशा गर्दछु।
राजधानी मोडेल कलेजका संस्थापक तथा प्रधानाध्यापक केपी पन्तले आफ्ना विद्यार्थीलाई जागिरका लागि तयार पार्ने उद्देश्यले यस्तो कार्यक्रम गरेको बताए। उनले सधैँभरि कक्षा कोठामा मात्रै नभएर बाहिर पनि अभ्यास गरिरहेको बताए। उनले विद्यार्थीको क्षमतालाई अझै बलियो बनाउने आफ्नो उद्देश्य रहेको उल्लेख गरे। अध्ययन पुरा गरेर सर्टिफिकेट हात परिसक्दा पनि व्यावहारिक रूपमा ती कुराहरूलाई उतार्न नसक्ने अवस्था आउन नदिन कलेजले सक्दो व्यावहारिक अभ्यास गराउने गरेको उनले बताए।
आज हामीले यसलाई अलि भिन्न शैलीमा कसरी गरे भने सधैँ रेस्टुरेन्टभित्र एफएनबी सर्भिस रुमभित्र हुने त्यो सर्भिसलाई हामीले आज अहिले अलिकति बाहिर प्राङ्गणमा ल्याएर डिस्प्ले गरेका छौँ। यो चाहिँ हाम्रा विद्यार्थीहरूले जुन बिएचएमको होटल इन्डस्ट्रीको लागि एउटा जब रेडी प्रोफेसनल बन्नलाई जुन स्किल सेटहरू रेगुलरली सिकिराखेका हुन्छन्, सधैँभरि हामी प्र्याक्टिकल कन्डक्ट गरिरहेका छौँ। त्यसै सन्दर्भमा आज यो इङ्ग्लिस ब्रेकफास्ट र कार्भिङ प्रेजेन्टेसन र विद्यार्थीहरूले ब्रेकफास्ट एउटा इन्टरनेसनली स्ट्यान्डर्ड एउटा होटलमा इङ्ग्लिस ब्रेकफास्ट कसरी सर्भ गर्ने, कार्भिङलाई अझ कसरी कलात्मक रूपमा प्रस्तुत गर्ने र उनीहरूको अझै कलिनरी आर्ट्सहरूको प्रेजेन्टेसनलाई अझै राम्रो कसरी देखाउने भनेर आफ्ना यी आजको प्रस्तुतिहरूलाई यहाँ देखाएका छन्। हाम्रा कलेज फ्यामिलीको सरहरू, म्यामहरू, स्टाफ मेम्बरहरू, फ्याकल्टी मेम्बरहरूलाई इन्भाइट गरेर अलि कलेज व्यापी रूपमा हामीले यो आज ब्रेकफास्ट सँगै गरेका हौँ। यो त्यस्तो विशेष प्रोग्राम भन्दा पनि यो हाम्रो बिएचएम प्रोग्रामको एउटा रेगुलर पार्ट अफ प्र्याक्टिकल हो, जुन होटल अपरेसन जसरी चल्छ त्यसरी नै यिनीहरूले प्र्याक्टिकल गर्न सिकिराखेका हुन्छन्।
प्रधानाध्यापक पन्त विद्यार्थीको सिप विकास आफ्नो प्राथमिकतामा रहेको बताउँछन्। उनले विद्यार्थीलाई व्यवस्थापन गर्न सिकाउने काम भइरहेको सुनाए। शैक्षिक क्षेत्रको लामो अनुभवले आफूलाई विद्यार्थी सधैँ फरक तरिकाले सिक्न चाहने र केही नयाँ स्वाद लिन चाहने हुन्छन् भन्ने बुझाएको प्रिन्सिपल पन्तले बताए।
यो कार्यक्रमले पक्कै उनीहरूको जुन सिप विकास, जुन होटल अपरेसनलाई अझै इफेक्टिभली कन्डक्ट गर्ने जुन अनुभव र भोलि इन्डस्ट्रीमा गएर उनीहरूले सफलतापूर्वक आफ्नो करियर सुरु गर्ने कुरामा अत्यन्त आत्मविश्वासी बनाउँछ।
दोस्रो कुरा, इभेन्ट म्यानेजमेन्ट, कोअर्डिनेसन लगायतका थुप्रै म्यानेजमेन्ट स्किल्सहरू पनि यी कुराहरूले सिकाउँछ। होटेल म्यानेजमेन्ट प्रोग्राममा हाम्रो थुप्रो फुड फेस्टिभल्सहरू हुन्छ, थुप्रै भोजहरू कन्डक्ट गर्न सिकिराखेका हुन्छन्। उनीहरूले हरेक सेमेस्टरमा कम्तीमा पनि 8वटा प्लस मेनुहरू, इन्टरनेसनल मेनुहरू उनीहरूले सबै सक्सेसफुल्ली कम्प्लिट गर्नुपर्छ र सँगसँगै उनीहरूले थुप्रै प्रदर्शनीहरू पनि गरिराखेका हुन्छन्, फेस्टिभल्सहरू गरिराखेका हुन्छन्।
राजधानी कलेजका स्नातक तहका निर्देशक प्रवेक जोशीले कार्भिङ प्लस इङ्ग्लिस ब्रेकफास्टिङ सेसनको कार्यक्रम सफलताका साथ सम्पन्न भएको बताए। उनले कार्यक्रममा देशकै प्रसिद्ध सेफ पदम आले मगर लगायतले कलेजका विद्यार्थीलाई खानेकुराहरूको परिकार बनाउन सिकाएको उल्लेख गरे। इङ्ग्लिस ब्रेकफास्टिङ कार्यक्रमको बारेमा जानकारी दिँदै उनले भने,
आज यो हामीले विद्यार्थीहरूलाई कार्भिङ प्लस इङ्ग्लिस ब्रेकफास्ट सेसनको कार्यक्रम राखेको छौँ, जसमा हाम्रो नेपालकै प्रसिद्ध सेफका रूपमा हामी चिन्छौँ पदम आले मगर सरले हाम्रो विद्यार्थी भाइहरूलाई केही कुराहरू सिकाइराख्नु भएको छ। यसमा यो इङ्ग्लिस ब्रेकफास्ट सेसनमा चाहिँ के हुन्छ भने यो इङ्ल्यान्डबाट सुरुवात भएको कुरा हो। यो डकुमेन्टेड चाहिँ 1861बाट भएको। यसमा हामीले के गर्छौँ भनेपछि कोल्ड कट्सहरू, सेरल्सहरू, त्योसँगै बेकरी आइटम्सहरू र हटपट राखेर हामीले विद्यार्थीहरूलाई चाहिँ फुल मिल जस्तो ब्रेकफास्ट गराउँछौँ। यसलाई चाहिँ हामीले के पनि भन्छौँ भनेपछि यो वेस्टर्न पार्टमा चाहिँ हेभी ब्रेकफास्टका रूपमा मात्रै चिनिन्छ। यसमा चाहिँ मिट आइटम्सहरू पनि हुन्छ र यो ब्रेकफास्ट चाहिँ वर्ल्ड वाइड अप्लाई भइरहेको छ। संसारको जुनसुकै ठाउँमा पनि इङ्ग्लिस ब्रेकफास्ट एकदमै प्रचलनमा रहेको छ।
इङ्ग्लिस ब्रेकफास्टिङ सेसनमा सांसद, निजी क्षेत्रका विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। उनले विद्यार्थीको सिकाइसँगै अभ्यास पनि गराउँदा उनीहरूको वृद्धि विकासका लागि पनि काम लाग्ने बताए। उनले कुनै क्षेत्रमा काम गर्न जाँदा सजिलो, व्यवहारमुखी र सिप विकासका लागि फलदायी बनाउनका लागि यस्तो कार्यक्रम गर्ने गरिएको बताए।
यो लर्निङ बियोन्ड the classroom भन्ने कुराहरू विद्यार्थीहरूलाई सबैभन्दा जरुरी हुन्छ। जस्तै अब कक्षा कोठाका चार भित्ताभन्दा बाहेकको सेसनहरूले विद्यार्थीहरूलाई डेभलपमेन्टमा ठुलो मद्दत गरेको हुन्छ। जस्तै यो भनेको जुन 5 स्टार होटलमा जाँदाखेरि भोलि यिनीहरू कामका सिलसिलामा, इन्टर्नसिपका सिलसिलामा, त्योभन्दा पछाडि कामका सिलसिलामा जब जोइन गर्छन् त्यति बेला उनीहरूले प्र्याक्टिकल रूपमा गर्नुपर्ने काम नै यही हो। हामीले यही कुरालाई चाहिँ व्यवहारमुखी बनाउनका लागि लाइफ टाइम एक्सपिरियन्स हो। यो लाइफ एक्सपिरियन्स, यो प्र्याक्टिकल एक्सपोजर विद्यार्थीहरूले आजकै दिनमा बिएचएम फर्स्ट सेमेस्टरमा पढ्दै गर्दाखेरि सिकिरहेका छन्। सो त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूले उनीहरूको सिप विकासमा, व्यक्तित्व विकासमा ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्दछ।
कलेजका बीएचएम प्रयोगात्मक प्रशिक्षक रत्नबहादुर पुलामीले यस कार्यक्रमबाट विद्यार्थीहरूले मेन्युहरूबारे जानकारी लिएको बताए। उनले विद्यार्थीलाई कामका सिलसिलामा समस्या नहोस् भनेर कलेजले विभिन्न प्रयोगात्मक कार्यक्रम गरिरहेको जानकारी दिए। उनले आफूले सोचे अनुसार कार्यक्रम सम्पन्न भएको सुनाए।
इङ्ग्लिस ब्रेकफास्ट आज लास्ट डे। हामीले चाहिँ आज डेमो स्टुडेन्टले सिकोस् भनेर चाहिँ भेरियस टाइप्स अफ भेजिटेबल फ्रुट्सको कार्भिङहरू गरेका छौँ। सो यो चाहिँ टोटल्ली तपाईँको इङ्ग्लिस ब्रेकफास्टमा चाहिँ भेरियस टाइप्स अफ सिरियल्स आइटमहरू प्लस बेक गुड्सहरूमा भेरियस टाइप्स अफ ब्रेडहरू, ब्रेड रोल्सहरू प्लस कोल्ड कट्सहरू, मिटको आइटमहरू प्लस सिरियल्स आइटमहरू चाहिँ प्रिपेयर गरेका छौँ।
यस्तै कार्यक्रममा सहभागी भएका सिटिजन कलेजका प्रिन्सिपल हरिकृष्ण अर्यालले राजधानी कलेजले गरेको कार्यक्रम बजारले माग गरे अनुसार विद्यार्थी तयार गर्ने काम गरेको बताए। उनले विद्यार्थीको सहभागिता राम्रो रहेको उल्लेख गर्दै विद्यार्थीले गरेको इभेन्टको प्रशंसा गरे।
राजधानी कलेजले जुन एउटा कार्यक्रम गरेको छ, बिएचएमका विद्यार्थीहरूलाई एउटा प्र्याक्टिकल एक्सपोजर दिएर बजारलाई सुहाउँदो खालको विद्यार्थीहरू तयार गर्ने उद्देश्यले गरिएको यो अत्यन्त सुन्दर र विद्यार्थीहरूको दक्षता पनि राम्रो देखियो हो र उहाँहरूले गरेको इभेन्ट असाध्यै सुन्दर, खाना निकै मिठो र आतिथ्यता र स्वागत पनि हस्पिटालिटी इन्डस्ट्रीलाई चाहिने खालका उत्पादन गर्नुभएको रहेछ र हामीलाई त्यो कुरा पस्किनु भयो। त्यसको लागि राजधानी कलेजका विद्यार्थीहरू र राजधानी कलेजलाई धेरै धेरै शुभकामना, बधाई र आभार व्यक्त गर्न चाहन्छु।
राजधानी मोडेल कलेजबाट डिग्री हासिल गरेका र स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरू प्रतिष्ठित कर्पोरेट कार्यालयमा काम गरिरहेको क्याम्पसले जानकारी दिएको छ। यो कलेजका बीएचएमका विद्यार्थीहरूले होटल र अन्य निजी क्षेत्रको नेतृत्व गरिरहेको कलेज प्रशासनको दावी छ।